श्रीमान श्रीमती बिच यस्ता चार कुरा गरियो भने चाहिँ त्यो घरमा अनिकाल लाग्छ अरे। अब उहाँ जस्तो गुरुले भनिसकेपछि नपत्याउने पनि कुरा भएन। ल एकैछिन सुनौँ है त ती चार कुरा के के रहेछन्।
लेखिएको हुन्छ नि, तोकिएको हुन्छ माथिबाटै, त्यो घरका श्रीमान श्रीमती खाटमा बसेर यी काम गर्छन् रे।
ल सुनौँ है।
अब के के काम ध्यान दिएर सुन्नु होला। हेर्नु, पहिलो कुरा त त्यो घरका श्रीमान श्रीमती प्रत्येक दिन झगडा गर्छन्, झगडा टुट्दै टुट्दैन है, पहिलो नम्बर।
झगडा त अनिकाल लाग्छ त्यस्तो भयो भने त।
अब दोस्रो नम्बर भनेको त्यो घरका श्रीमान श्रीमती दिउँसै शारीरिक सम्बन्ध राख्ने, घामको उपस्थितिमा,
ल्या
No, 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 no.
शास्त्रमा लेखेर घामको उपस्थितिमा शारीरिक सम्बन्ध राख्ने, दोस्रो कुरा यो।
शास्त्रमा लेखेको छ अरे यस्तो।
अब तेस्रो कुरा भनेको जुन घरमा अनिकाल लेखिएको हुन्छ त्यो घरमा पति पत्नी खाटमा बसेर भोजन गर्ने गर्दछ, खाटमा।
यो त हुन सक्छ
किनभने हेर्नुहोस्, तपाईँ ज्योतिषीय दृष्टिकोणले पनि हेर्नुहोस्, खाटमा बसेर भोजन गर्नुहुन्न, किनभने खाटले अर्कै ग्रह प्रतिनिधित्व गर्दछ, भोजनले अर्कै ग्रह प्रतिनिधित्व गर्दछ, याद गर्नु होला।
गर्नु
अनि चौथो भनेको जुन घरमा अनिकाल लेखिएको छ त्यो घरकी गृहिणीले सधैँभरि भाँडा जुठो राख्ने गर्दछन्।
हो। ल है
ल तपाईँहरू कपी कलम राख्नुहोस् वा मोबाइलमा नोटप्याडमा मैले भनेका यी कुराहरू लेखेर राख्नुहोस्। यदि भएन भने म टिकटकमा बोल्नै छोडिदिन्छु, मैले यथार्थ भन्दैछु।
लेखेर राख्नुहोस्। ल
यी चारवटा काम यदि तपाईँको घरमा भइरहने गर्छ भने छ नि, तपाईँको घरमा खाना लाउन नपाउने दिन आउँछ है, भुकमरी अनिकाल हुने दिन आउँछ, त्यसमा सावधान हुनुहोस्।
खाना नपाउने दिन।
हेर्नुहोस्।
यी चारवटा कुरामा तिनवटा कुरा त ठिकै लाग्यो होइन, तर त्यो एउटा शास्त्रमा लेखेको कुरा चाहिँ अलिकति विश्वास लागेन क्या। तपाईँहरूलाई विश्वास लाग्यो?